सम्पूर्ण साहित्य प्रेमीहरूमा साहित्यिक नमन। आज पनि म मेधा श्रृङ्खलाको नम्बर 4 मा साहित्य प्रेमी कृष्णराज पौड्यालज्यूको कविता वाचन गर्ने प्रयास गर्नेछु। कविताको शीर्षक छ एक्लो जीवन। भीडमै छु म, तर मन एक्लै हिँडिरहेछ। भीडमै छु म, तर मन एक्लै हिँडिरहेछ। हाँसो ओठमा सजिएको छ, तर भित्र कतै मौन रोइरहेछ। साथी धेरै छन्, तर बुझ्ने कोही छैन। कुरा धेरै छन् भन्नलाई, तर सुन्ने कान शून्यजस्तै हुन्छ, शून्यजस्तै लाग्छ। एक्लोपन कुनै अभाव होइन, यो त आत्मासँगको नाङ्गो भेट हो, जहाँ प्रश्नहरू चिच्याउँछन्, उत्तरहरू मौन ध्यानमा हराउँछन्। रातको सन्नाटामा मन आफैसँग बोल्छ, आफ्नै घाउलाई आफै छाम्छ। पीडा पनि शिक्षक बन्छ र आँसु ज्ञानको जल। एक्लो जीवन भारी छ, तर यही भारले मलाई गहिरो बनाएको छ। भीडले चिन्दैन मेरो मौन सङ्घर्ष, तर आत्माले जान्दछ म बाँचिरहेछु, ढलिरहेछु र फेरि उठिरहेछु। सायद एक्लोपन अन्त्य होइन, सायद एक्लोपन अन्त्य होइन, यो त आफूलाई भेट्ने यात्रा हो, जहाँ अँध्यारोको अन्त्यमा आशाको सानो दीप आफै बलिरहन्छ, आशाको सानो दीप आफै बलिरहेछ। धन्यवाद।